दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 फागुन 18 गते भरतपुर भ्रमण वर्ष 2024। आज नेपालका सबै राजनीतिक पार्टीका नेताहरूको जमघट चितवनको भरतपुरमा भयो। विषय छ भरतपुर भ्रमण वर्ष 2024। नारायणी नदीको किनारमा यो जमघट हुनेछ। त्यहाँ 50 लाखको उपस्थिति गराउने भन्ने प्रचार पनि गरिएको छ। कतिजनाको उपस्थिति भयो त्यो आकलन हुँदै गर्ला। तथापि यो भ्रमणको निम्ति जुन राजनीतिक दलका नेताहरूको जमघट भयो, यो जमघटले ध्यान दिएको छ कि छैन? यी राजनीतिक दलका नेताहरूले ध्यान दिएका छन् कि छैनन्? वित्तीय क्षेत्रबाट पीडित जनता महाकालीदेखि मेची हुँदै काठमाडौँमा आइपुगेका छन्। एक महिनाको पैदल यात्रा गरेर ती जनता काठमाडौँमा ओहिरिए। काठमाडौँमा ओहिरिएको मात्र होइन, उनीहरूले सडक गुन्जायमान गराइरहेका छन्। काठमाडौँमा आएर उनीहरूको गुन्जायमान आवाजलाई नेताहरूले सुनिरहेका छैनन्। किन सुन्न चाहेनन् नेताहरूले? भ्रमण वर्षको रमाइलो गर्दैछन्, तर जनताको यो आर्तनाद, यो चिच्याट, यो कोलाहल सुन्दैनन् नेताहरूले। राजनीतिक दलका नेताहरूले गर्नुपर्ने कर्म के हो? सत्कर्म केलाई भन्ने? सुशासनको प्रत्याभूति केलाई भन्ने? एउटा रमाइलो गर्नको निम्ति हो भ्रमण वर्ष भन्ने कुरा। त्यो भ्रमण वर्षले जनताका आवश्यकतालाई परिपूर्ति गर्छ कि गर्दैन? त्यो भ्रमण वर्षले देशको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउँछ कि गराउँदैन? त्यो भ्रमण वर्षले वित्तीय क्षेत्रबाट पीडित जनताको समस्यालाई सम्बोधन गर्छ कि गर्दैन? सत्तामा रहेका राजनीतिक दलका नेताहरू सबैको ओहिरो त्यतातिर लागेको छ। कमसेकम एकै ठाउँ उपस्थित भइसकेपछि राजनीतिक दलका नेताहरूले देशको समस्या के हो, जनताको समस्या के हो, यो समस्यालाई सम्बोधन कसरी गर्ने भन्ने विषयमा मात्र छलफल गरिदिए त सायद निष्कर्ष केही आउँथ्यो कि, समाधानको उपाय पनि केही भेटिन्थ्यो कि, त्यो आशा गर्ने ठाउँ रहन्थ्यो। तर राजनीतिक दलका नेताहरूमा यतातिर पटक्कै पनि ध्यान छैन। एउटा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरे, लामो समयसम्म त्यो आयोगमा थुप्रो सङ्ख्यामा निवेदनहरू आए। युद्धकालमा जो पीडितहरू थिए ती पीडितहरूका निवेदनहरू आए। ती पीडितहरूका निवेदनहरूलाई छलफल गरेर टुङ्गो लगाउन आयोगले सकेन। कारण विधेयक थिएन। विधेयकको अभावले, कानुनको अभावले सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्न सकेन। त्यसकारण विधेयक तयार गरियो। त्यो विधेयकलाई पारित गर्न सकिरहेका छैनन् राजनीतिक दलका नेताहरूले। संसदभित्र रमाइलो मात्र भइरहेको छ, एकले अर्कालाई घोचपेच गर्ने कुरा मात्र भइरहेको छ, पद बाँडफाँडको कुरो मात्र भइरहेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगलाई विधेयक चाहियो। त्यो विधेयक बन्नासाथ त्यसले कानुनको मान्यता पाउँछ र कानुन बमोजिम द्वन्द्वकालका मुद्दाहरूको किनारा लाग्दै जाने कुरा एउटा मान्यता स्थापित गरिएको छ। त्यस आधारमा टिआरसी भनिएको छ। टिआरसी विधेयक पारित गर्न राजनीतिक दलका नेताहरू सहमत भइरहेका छैनन्। तर भरतपुर भ्रमण वर्ष 2024 मा रमाइलो गर्न चाहिँ सबै राजनीतिक दलका नेताहरूको कुरो मिल्यो। शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन सबैको कुरो मिल्यो। यी सबैको जमघट चितवनमा भइरहेको छ। रमाइलो गर्न जमघट हुनु राम्रो कुरो पनि हो, तर जनताको समस्या समाधान गर्न नसक्ने हुतिहारा नेताहरूले अब के गर्लान् भनेर आश गर्ने। हिजोसम्म एउटा चर्चा हुन्छ, आज चर्चाले कोल्टे फेरिरहेको छ। हिजोसम्म वाम गठबन्धनको सरकार बन्ने चर्चा चुलिएको थियो, केपी ओली र प्रचण्डको कुरो मिल्यो, चर्चा चुलिएको थियो। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन टुट्ने भयो, चर्चा चुलिएकै थियो। तर त्यो चर्चालाई धुलिसात गराउँदै प्रचण्ड र शेरबहादुर देउवा ठिङ्ग उभिन पुगे चितवनमा। यिनीहरूको कुरो मिल्यो, कहाँनिर मिल्यो, जहाँनिर मिले पनि यिनीहरूले देशलाई धरापमा पार्ने गतिविधि गरिरहेका छन्। अहिले चुनावमा पराजित व्यक्तिहरूको आश्रयस्थल बनिएको छ राष्ट्रिय सभा। राष्ट्रिय सभामा प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्तिहरूलाई ल्याएर मनोनित गर्ने, चुनावको नाटकमा विजय गराएको जस्तो गर्ने र त्यहाँ ल्याएर थान्को लगाउने काम गरिरहेका छन्। राजनीतिक दलका नेताहरूलाई आश्रयस्थल बनिरहेको छ। अनि संविधानमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ, प्रतिनिधि सभाको चुनावमा पराजित व्यक्तिलाई त्यो प्रतिनिधि सभाको कार्यकालभरि मन्त्रीमा अथवा कुनै पनि पदीय जिम्मेवारीको ठाउँमा राखिने छैन, सरकारी ठाउँमा मनोनित गरिने छैन, सरकारको कुनै जिम्मेवार निकायमा राखिने छैन। प्रष्ट रूपमा संविधानको धारामा लेखिएको छ। तर राष्ट्रिय सभामा यस्ता पराजित व्यक्तिहरूको जमघट छ, त्यहाँबाट छान्दै मन्त्री बनाउने हुँदाहुँदा अहिले त राष्ट्रिय सभाको अध्यक्ष बनाउन खोजिएको छ कृष्ण प्रसाद सिटौलालाई। कृष्ण प्रसाद सिटौला प्रतिनिधि सभामा पराजित व्यक्ति हुन्, अहिले राष्ट्रिय सभामा तानिएको छ र उनलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन नेपाली काङ्ग्रेस सङ्कल्पित भएर लागेको छ। नेकपा माओवादी केन्द्रभित्र कुरो मिल्या छैन। प्रतिनिधि सभाको सभामुख नेकपा एमालेलाई दिइयो, राष्ट्रपतिको जिम्मेवारी नेपाली काङ्ग्रेसलाई दिइयो, राष्ट्रिय सभाको जिम्मेवारी हामीले पाउनुपर्छ भनेर माओवादीको स्थायी समिति बैठकमा सघन रूपमा छलफल भयो। यो विषयमा स्थायी समितिका सदस्यहरूको लगभग एक मत छ। प्रधानमन्त्री प्रचण्ड अथवा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड त्यो स्थायी समितिको निर्णयलाई उल्लङ्घन गरेर अगाडि बढ्न सक्ने ठाउँमा हुनुहुन्न। उहाँलाई नैतिक रूपमा पनि बन्धन छ, तर बाध्यता छ टीआरसी विधेयक पारित गर्नको निम्ति र नेपाली काङ्ग्रेससँगको गठबन्धन टुट्न नदिनको निम्ति कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनै पर्ने उहाँलाई बाध्यता छ। त्यसकारण आफ्नो पार्टीको स्थायी समिति बैठकले गरेको निर्णयका विरुद्ध प्रधानमन्त्री प्रचण्डले आफूलाई लम्पसार पार्दै हुनुहुन्छ। उहाँको मन फेरिएको छ। उहाँको मन यसकारण फेरियो कि गठबन्धन टुट्यो भने मेरो प्रधानमन्त्री पद जान्छ, मेरो प्रधानमन्त्री पद गयो भने के के जान्छ त्यो उहाँले बुझ्नुपर्ने कुरा हो। तर यहाँ सबैले बुझेको कुरा के हो भने अझ नेकपा माओवादी केन्द्रभित्रका शीर्ष नेताहरू भन्नुपर्छ, स्थायी समितिका सदस्यहरू भनेपछि ती सबै शीर्ष नेताहरूले एक मतले भनिरहेका छन्, अब नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर चुनावमा जानु हुँदैन, वाम गठबन्धन बनाएर अगाडि बढ्नुपर्छ। अबको चुनावी गठबन्धन वाम गठबन्धन। नेकपा एमाले भित्र पनि यही विषयले ठुलो आवाज लिएको छ, ठुलो मत यसैको पक्षमा छ, अबको गठबन्धन वाम गठबन्धन। एकीकृत समाजवादी भित्र पनि यही छ आवाज, अबको गठबन्धन वाम गठबन्धन। तर वाम गठबन्धन बनाउने सवालमा नेकपा एमालेका अध्यक्ष केपी ओली सहमत हुनुहुन्न, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहमत हुनुहुन्न, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहमत हुनुहुन्न। यी तीनजनाको असहमतिले गर्दा नेपालमा वाम गठबन्धन हुन पाइरहेको छैन। वाम मुकुण्डोधारी, कम्युनिस्ट मुकुण्डोधारी यी तीनजना नेताहरूको कारणले गर्दा नेपालमा कम्युनिस्ट आन्दोलनले परिकल्पना गरेको र नेपालको संविधानको प्रस्तावनामा व्यवस्थित रूपमा समेटिएको गन्तव्य, समाजवादको गन्तव्य अवरुद्ध भइरहेको छ। त्यो गन्तव्यलाई पछ्याउन दिइरहेको छैन अहिलेको सत्ता गठबन्धनले अथवा नेपाली काङ्ग्रेससँगको नेकपा माओवादी केन्द्रको गठबन्धनले, नेकपा एकीकृत समाजवादीको गठबन्धनले। वाम गठबन्धनलाई अवरोध गर्ने यही पक्ष मात्र देखा परिरहेको छ। किन हुन सकिरहेको छैन त वाम गठबन्धन? वाम गठबन्धन नहुँदा राष्ट्रिय सभाको उम्मेद्वारको रूपमा मानसिकता बनाइरहेका नेकपा माओवादी केन्द्रभित्रका नेताहरूलाई, त्यो पार्टीका स्थायी समितिका सदस्यहरू सबैलाई निराश बनाइरहेको छ। उनीहरूले राजनीतिक रूपमा आफ्नो जीवन असुरक्षित भइरहेको कुरा महसुस गरिरहेका छन्। त्यो महसुस गर्दा गर्दै पनि, पार्टीभित्र एक मतले निर्णय गर्दा गर्दै पनि अब त प्रचण्डलाई गलायौँ, अब त प्रचण्ड बाध्य भएर स्थायी समितिको निर्णय मान्न बाध्य हुनुहुन्छ भन्ने कोणबाट स्थायी समितिका सदस्यहरू एक चित्त भएर बसिरहेका थिए। नैतिक रूपमा अब अध्यक्षलाई हामीले बाँध्यौँ, अब यो अपवित्र गठबन्धनको भारी बोकेर नेपाली काङ्ग्रेससँग लम्पसार भएर हामीहरूलाई हिँड्नु पर्दैन भन्ने सोच बनाइरहेका माओवादी केन्द्रका नेताहरूलाई निराश तुल्याउँदै हुनुहुन्छ प्रचण्डले। उहाँले पाएको प्राधिकार युद्धकालको प्राधिकार हो, तर अहिले पनि जबरजस्ती पेल्दै उहाँले युद्धकालको प्राधिकारलाई प्रयोग गर्दै हुनुहुन्छ। उहाँले नेपाली काङ्ग्रेससँग लम्पसार गरेर नेपाली काङ्ग्रेसलाई नै राष्ट्रिय सभाको अध्यक्षको उम्मेदवारी समर्थन गर्ने मानसिकता बनाइरहनु भएको देखिन्छ। यस्तो तरिकाले अगाडि बढेपछि नेकपा माओवादी केन्द्रको लोकप्रियता बढ्ला, यही तरिकाले कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ, यही तरिकाले बहुमत सङ्ख्यामा रहेका कम्युनिस्ट समर्थक मतदाताहरूको मत एकै ठाउँमा खस्ने वातावरण बन्छ? बन्दैन, कतैबाट पनि बन्दैन। तर नेपालका वाम आवरणका कम्युनिस्ट पार्टीका नेताहरूलाई पार्टीभित्रबाट जतिसुकै दबाब सिर्जना गरे पनि यी नेताहरूको बुद्धिको बिर्को खुल्दैन। यी नेताहरूको बुद्धिको बिर्को खोल्नलाई सम्बन्धित पार्टीहरूभित्र, नेकपा एमाले भित्र केपी ओलीलाई किनारा लगाउन जरुरी छ, नेकपा एकीकृत समाजवादीभित्र माधव कुमार नेपाललाई किनारा लगाउन जरुरी छ, नेकपा माओवादी केन्द्रभित्र प्रचण्डलाई किनारा लगाउन जरुरी छ। यी तिनैजना नेताहरू आफ्नो पार्टीबाट जबसम्म ती पार्टीका नेता कार्यकर्ताहरूले किनारा लगाउन सक्दैनन् तबसम्म नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्ला र नेपालको संविधान अनुसार देशमा समाजवाद स्थापना होला र नेपाली जनताले समाजवादको रसस्वादन गर्न पाउलान् भनेर आश गर्ने ठाउँ छैन। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई कस्तो लाग्छ? तपाईहरूले युट्युबको कमेन्ट बक्समा संयमित ढङ्गले, सम्मानजनक ढङ्गले सुझाव राख्नुहोला, ताकि नेताहरू र कार्यकर्ताहरूलाई पनि सुझावले मार्गदर्शन गरोस् र हामीलाई पनि सुझावले मार्गदर्शन गर्ने गरी तपाईहरूको सुझाव अपेक्षित छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।